सुख पाउनको लागि आफूलाई सुधार्नुको विकल्प छैन, आफूलाई सच्याउनुको विकल्प छैन। आफ्नो आनी बानी, आफ्नो व्यवहार, आफ्नो आचरण, आफ्नो बोलीचाली, आफ्नो मनस्थिति सुधार्नुको अर्को विकल्प छैन। यदि जीवनलाई रसपूर्ण बनाउने हो भने, सुखी हुने हो भने, शान्त हुने हो भने मिलाउनै पर्छ। आफू व्यवहारिक रूपमा कुशल बन्नै पर्छ। व्यवहार बिगारेर, आफ्नो बोली बिगारेर को व्यक्ति सुखी होला, को शान्त होला? त्यसकारण आफूलाई सच्याउने र आफ्नो परीक्षण लिने, आफूलाई सुधार्ने अभ्यास गर्ने खुब खुबसँग। मलाई रिस उठ्छ, चित्त बुझ्दैन, रिस उठ्न स्वाभाविक कुरा हो, तर रिस ऊर्जा हो, कहाँ प्रयोग गर्ने कहाँ नगर्ने जान्नुपर्छ। जहाँ पायो उहीँ रिस उठ्यो भनेर रिसाएर हुन्छ र? त्यही पनि हामी रिस पोख्छौँ कहाँ? आफूभन्दा कमजोरमा पोख्ने त हो नि। जति रिस उठे पनि आफूभन्दा बलियोको अगाडि रिसाउन सकिँदो रहेछ क्यारे। रिसाएदेखि उल्टो आफैलाई नोक्सान हुन्छ, आफूभन्दा बलियो पर्यो भने। रिसाउने भनेको आफूभन्दा कमजोरसँग त हो नि। जे पनि हामी गर्छौँ कमजोरलाई दबाउनको लागि गर्छौँ। हाम्रो रिस कहिल्यै पनि बलियोलाई तह लगाउनको लागि भएन। हाम्रो रिस जहिले पनि आफूभन्दा निर्दोलाई दबाउनको लागि, किच्नको लागि भयो। त्यसकारण रिसप्रति सजग हुने। रिस ऊर्जा हो, अरूलाई दबाउनमा प्रयोग नहोस्, गलत कुरामा प्रयोग नहोस्। सजग हुने, अभ्यास गर्ने। कुनै पनि हाम्रा गुणहरू छन्, बानी छन्, व्यवहार छन्, आचरणहरू छन्, जे पनि हामी गर्छौँ राम्रोको अभ्यास गर्ने, राम्रो गर्ने अभ्यास गर्ने। जे पनि गर्छौँ राम्रो गर्न सकौँ, नराम्रो मबाट नहोस्, राम्रो होस्, अभ्यास गर्ने। तर परीक्षण पनि गर्नुपर्छ। प्रतिकूल परिस्थितिमा परीक्षण हुन्छ। अलिकति अनुकूल परिस्थितिमा जो पनि राम्रो गर्छ। सबैतिर सुख भएको बेलामा, व्यवहार मिलेको बेलामा मिठो बोली आफै निस्किन्छ, मिठो बोली पनि बोल्छ, राम्रो व्यवहार पनि गर्छ, सबै कुरा राम्रो। जस्तो दुःख परे नि मलाई त केही पनि फरक पर्दैन। अलिअलि पर्दाखेरि जब ठुलो दुःख आउँछ भने थाहा हुन्छ। त्यो बेला परीक्षणको बेला हो। र राम्रो व्यक्ति जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि राम्रोको राम्रै रहन्छ। त्यसकारण म राम्रो भएँ कि भइनँ, मेरो परीक्षा लिने प्रतिकूल समय हो। मलाई अचेल चिन्ता लाग्दैन धेरै कुरामा, सबैजना भन्छन् पहिला जस्तो चिन्ता लाग्दैन। म चिन्ता गर्दिनँ, तिमीहरू पनि चिन्ता नगर है। के मतलब चिन्ता गरेर उपदेश दिन सजिलो छ। म वास्तवमा कतिको चिन्ता गर्छु, चिन्ता पर्ने घटना घटेपछि थाहा हुन्छ। प्रतिकूल परिस्थिति आयो, मेरो परीक्षा आयो सोच्ने। प्रतिकूल परिस्थितिमा पनि म विचलित भइनँ, आफूलाई पुरा सम्हालेँ। अनुकूलतामा जस्तो थियो मेरो अनुहार, प्रतिकूलतामा पनि उस्तै रह्यो। कुनै प्रकारको विचलन देखिएन। अब म पास भएँ, बुझे हुन्छ। सजिलो बेलामा सबै कुरा अनुकूल भएको बेलामा, राम्रो भएको बेलामा त जो नि खुसी हुन्छ नि, सुखी भइहाल्छ नि। विपरीत परिस्थितिमा सुखी हुनु पो हुनु, अप्ठ्यारो परिस्थितिमा शान्त रहन सक्नु पो सक्नु, यसलाई साधना भनिन्छ नि। हुन त हामी साधना भन्ने बित्तिकै कहीँ गएर आँखा चिम्लेर बस्नुलाई ठान्छौँ, त्यस्तो होइन। साधना व्यवहारमा, आफ्नो व्यवहार सुधार्ने साधनाभन्दा बाहेक अर्को साधनै छैन। साधना भनेकै आफ्नो व्यवहार, बोली, आचरण सुधार्ने हो। आफ्नो आचरणलाई नसुधारिकन साधना हुँदैन। साधना नै आचरण सुधार्नु नै साधना हो। र म कतिको सुध्रेँ प्रतिकूलतामा थाहा हुन्छ। विपरीत परिस्थितिमा पनि मेरो बोली, मेरो व्यवहार, मेरो हावभाव, मेरो अनुहार उस्तै रह्यो भने वाह, अब म पास भएँ, बुझे हुन्छ। अनि व्यक्तिलाई ध्यानी भन्नु पर्यो। ध्यान गर्छ, ध्यानी हुँ भन्छ, ध्यान सिकाउँछ पनि, तर अलिकति अप्ठ्यारो पर्यो आफू आत्तिन्छ, रिसाउँछ, झगडा गर्छ। कसरी ध्यानी गर्नु त? साधना भएन। साधनाको अर्थ हर परिस्थितिमा आफूलाई सम राख्नुपर्छ, समान राख्नुपर्छ, जस्तो सुकै परिस्थिति आओस्। यति समझ त हुनुपर्छ नि भाइ, जे आए पनि सदा रहँदैन है, आयो अनि गयो। र जस्ता घटनाहरू अहिले मेरो जीवनमा घटे, मानिसलाई नै घट्ने घटना घट्या हो। मानिसको जीवनमा नघट्ने घटना त मेरो जीवनमा पनि घट्दैन। र यो जीवन मैले पाएको छु भने कुनै पनि घटनाको लागि मैले तयार राख्नुपर्छ आफूलाई। मानिस बनेपछि मानिसको जीवनमा घट्ने घटनाबाट म भाग्न सक्छु र? त्यो बेहोर्छु भनेरै मानिस भए त होला नि। पानी बनेपछि खोलामा बग्दिन भनेर सुख पाइन्छ र? बग्नकै लागि पानी बन्या त होला नि। आगो बनेपछि म बल्दिनँ भनेर पाइन्छ र? बल्नकै लागि त आगो बन्या होला नि। मानिस भएपछि सारा घटनाहरू बेहोर्नलाई नै बन्या हो। मानिसको जीवनमा जस्तो घटनाहरू घट्छ ती सम्पूर्ण घटनालाई बेहोर्छु, त्यही भएर त मानिस बन्या होला। मानिसको जीवनमा नघट्ने घटना घट्दैन, कसैलाई घट्दैन। सबैको हाल उही हो, जन्म त्यही हो, मृत्यु त्यही हो, घाटा नाफा त्यही हो, मान अपमान त्यही हो। को चाहिँ होला है जसले अपमान पाएन जीवनमा, जसको कहिल्यै बेइज्जती भएन, त्यस्तो व्यक्ति को होला? जसले कहिल्यै घाटा सहनु परेन त्यस्तो व्यक्ति को होला? जसको आफ्नो प्रियजनको मृत्यु भएन त्यस्तो व्यक्ति संसारमा को होला? यस्तै हो, सबैको यस्तै हो। जसले यी सम्पूर्ण घटनालाई पचायो, कुनै पनि घटना जीवनमा पर्दाखेरि उसको अनुहारमा रत्ती पनि फरक आएन, त्यही व्यक्ति साधु हो, त्यही साधक हो, त्यही व्यक्ति ध्यानी हो। अलिकति नराम्रो केही पर्यो आत्तिने, अलिकति राम्रो भयो मात्तिहाल्ने, यो त ध्यान होइन। ध्यानको उद्देश्य त्यो होइन। ध्यानको उद्देश्य त हर हालमा जीवनलाई सहज बनाउनु हो, निरन्तर प्रवाहमा अगाडि बढाउनु हो। जीवन बिना अवरोध चलिरहोस्, जस्तो सुकै घटना घटुन्, सरल होस् जीवन, सहज होस् जीवन, यो ध्यानको उद्देश्य हो। त्यसकारण आफ्नो परीक्षा लिने, अनुकूल परिस्थितिमा मात्रै राम्रो होइन, प्रतिकूल परिस्थितिमा पनि राम्रो देखिन सक्नु यो उपलब्धि हो।